यतिको लेभलमा यतिको लेभलमा कोसा पुग्नेसम्म यतिको लेभलमा हुन्छ
आएर यसो हेऱ्यो अनि त्यो पछाडि ठ्याक्कै बोल्यो, ल लिउ क्यामेरा।
सुनिनस् तेरो घरमा, सुनिनस् तेरो घरमा आमा दिदी दिदी छैन भनेर। ए आमा हो, हामी त बुढी खोज्न हिँडेको। ओइ केटा,
मान्छेलाई यहाँ टेन्सन भएर कस्तो आपत परिरहेछ आएर।
ए आमा, हामी त बुढी खोज्न हिँडेको। ओइ केटा, तिमी पाक्कै पर्छ दाउली।
असटीहरूलाई त म ढुङ्गे टिपेर हानेर मारिदिउँ कि के त असटीहरू? मान्छे यहाँ कस्तो टेन्सन बोकेर हिँडिरहेछ, आएर जिस्क्याउँछ। म मान्छेले यति राम्रो ह्यान्डसम छु, अलिअलि त जिस्काइहाल्छु नि।
के हो, किन एक्लै बडबडाउनु भएको दिदी?
के का दिदी मात्रै खाना आमा भनेर खुट्टै ढोग। अब यहाँ तेरो लागि त त्यो बट्टै मात्रै सर्वश्रेष्ठ रे।
दिदी, खासमा म तपाईँसँग पनि बिहे गर्दिनँ के, मैले पहिले नै भनिसकेँ त तपाईँ मेरो दिदी मात्रै हो भनेर। खासमा कुरा के भने नि दिदी, म तपाईँसँग पनि बिहे गर्दिनँ, मैले पहिले नै भनिसकेँ त तपाईँ मेरो दिदी हो भनेर।
त्यसो हो भनेदेखि आजदेखि उपरान्त तैँले यो पाइला मेरो घरमा टेक्ने पनि होइन। त अहिले भर्खरै योगाबाट खुरुक्क निक्लेर गइहाल त असती। अबदेखि
मलाई मात्रै, तिमीलाई चाहिँ खोइ त।
अब मैले त भित्रै बसेर खाइसक्यो बा, अब तिमीलाई पो भित्र गर्मी हुन्छ, यतै बाहिरै ले बाहिरै खान्छु भन्यो। उता पटर पटरले बोलाएर खुवाएको भए आगोको भुङ्गै बसेर खान्थ्यो होला। हाम्रो घरमा चाहिँ गर्मी भयो।
यसरी सतार हानेर नबोल बालाई। असतिनी कोही मान्छे बिरामी भएको टेक्नै हुँदैन क्या, चसक्क दुख्छ क्या मलाई।
छैन।
रिस खा आफू बुद्धि खा अर्को भने जस्तो गर्छ। अस्ति तँ रिसाउनाले गर्दा हाम्रो जग्गा किन्न आएको मान्छे फुट्यो।
पुण्य मैले गर्दा फुट्क्या हो, तिम्रो प्रियङ्का कार्कीले रिसाएर होइन। अहिले
ल जेउनु भइहाल्यो, अब नबोल। ए तेरो कुराले गर्दाखेरि यहाँ भातै सेलाइसक्यो।
यिनीहरू बाउ छोरीको घिउ नलाग्ने कुराले भात थपेर पनि खान पाइएन।
ए अहिले पो पत्ता लगाएँ मैले, किन छोरी मसँग सँगै बसेर खानेन भने त भित्र वन बिरालोसित खान पल्केको रहेछ नि त यो।
खोइ त काकालाई मासु।
के को मासु?
खान पल्केको रहेछ नि होइन?
मासु खै त काकालाई? के आज काका शाकाहारी हुनुभयो?
अबुल्टो त नठोसी बल्दैन। श्रीमान श्रीमतीमा कहिलेकाहीँ ठासठुस त भइहाल्छ नि। त्यति ठासठुस पऱ्यो भने म तँलाई माइत गएर बस्नुपर्छ।
माइत गएर
तँलाई खोज्ने बहानामा म ससुराली जानु पर्यो।
होइन, हामी छोरी मान्छे चाहिँ तिमी छोरा मान्छेको घरमा वर्षौँसम्म बस्नुपर्ने, अनि तिमीलाई चाहिँ ससुराली एक दिन आउन पनि निम्तो दिनुपर्ने।
दामी।
एक दिन होइन।
मेरो हात चिला हो कि तँलाई काला हो बासी भात? किन बेसी बेसी बोल्छस् त?
ल ल भयो, सत्य कुरा बोल्दा पनि त्यत्तिकै रिसाउँछ यो काका। होइन तपाईँलाई ससुर
मेरो हात चिला हो कि तँलाई काला हो? किन बढ्ता बोल्छस् है बासी भात?
सत्य कुरा बोल्दा पनि त्यत्तिकै रिसाउनुहुन्छ यो काका त। लु लु भयो, म केही बोल्दिनँ। तपाईँलाई ससुराली बस्नु नपुगेको भए बाटो खाली छ, अझ एक दुई हप्ता गएर बसे हुन्छ।
मान्छे नकुटे धेरै भयो, यसको पाता साता खुस्काइदिन्छु नि म फेरि।
फुस्कायो पाता साता, अगाडि हुन्जेल चाहिँ पछाडि पुच्छर लुकाउँछौ अनि खम्बे डाँडो काटेपछि पाता फर्काउँछु।
पछाडि पुच्छरले ए बासी भात, आफ्नै घरमा शत्रु भएपछि कसरी प्रगति हुन्छ मेरो? म बिग्रेकै आफन्तले कुनै हिँड बासी भात। होइन, अर्काको तालचा लगाएको घर पिँढीमा लमतान्न परेर महिषासुर सुते जस्तो सुतिरहेछ। ए बासी भात, को होस् त? उठ, को त?
म त घर जग्गा किन्ने मान्छे।
ए, कसले बेच्यो तँलाई यो घर? कसले बेच्यो तँलाई यो घर र यहाँ बसिरहेछस् त?
अब घर मैले किनेको चाहिँ होइन, अब यसो मिलाएर दिए किनौँ नि त भनेर सोचिरह, यो घरको घर भेट्नै भेटिरहेको छैन भने।
अनि को
ठक्क मेरो पाइलो।
बुढो, यो मान्छे त झोला बोकेर जानु।
झोला खान तलास गर्नलाई के हामी पुलिस हो? यता सुन, यो झगडा बिस्नेको घरमा अब पाइला राख्नुभन्दा अगाडि 10 चोटि सोच्नु बासीमा। जङ्गली जडीबुटी जस्तै हो म, बुझ्नेको लागि ओखती, नबुझ्नेको लागि झारपात बासीमा।
त्यही भएर मैले तिमीलाई भनेको घर नछोडिकन बस है बुढो भनेर। मेरो पछि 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 लाग्दैमा तिमीलाई ठिक्क धन्न हाम्रो घर चाहिँ चोरी भएन।
त पनि धेरै बकबक नगर, ढोका खोल्जा। बासीमा। ओखरबोट ओखरबोटमा चिल बस्यो भन्नै नहुने माया।
होइन बुढो, यसरी सधैँ गाउँ सारेर फटाइ मात्र काम गरेर पुग्छ? केही दिगो काम गर्नु पर्दैन?
हामी नेपालीले दिगो भनेको शरीरमा लाग्ने रोग मात्रै हो, यस्तो कुरा त बुझ्दिनस् बासीमा।
यो पात्ले गाउँको सबै मान्छेले जग्गा बिक्रीमा छ भनेर अनलाइनमा हालेको रहेछन्, किन रहेछ कुन्नि? के हो देउती, पँधेरोमा आउँदा त खाली हात आएकी छौ त, खै गाग्री?
म आज गाग्री बोक्ने मुडमै छैन काकी।
गाग्री बोक्ने मुडमा छैन, अनि गाग्री नबोकेर के बोक्छौ त?
खोइ काकी, यो त फुल नै नराम्रो भएर हो कि भाग्य नै नराम्रो हो कि केही बुझ्नै सकिनँ।
भाग्य दह्रो भयो भने टोकोमा चुचुएर पनि अडिन्छ। अब तपाईँको पनि भाग्यमा दैवले कोही न कोही त लेख्दै होला नि।
मै पुग्न त।
तिमी अलिक छिटो नै।
मान्छे नराम्रो भएर हो कि के हो के हो काकी, बुझ्नै सकिनँ।
भाग्य दह्रो भयो भने टोकोमा चुचुएर अडिन्छ भन्छन्। अब तपाईँको पनि भाग्यमा दैवले कोही न कोही त लेखिदिएको होला नि देउती नानी। तपाईँ त जग्गा किन्ने मान्छे होइन?
देखेन?
होइन है फुलमान, यो ऐलानी जग्गा देखाएर कति भिरपाखोको जग्गा बेच्छौ हँ? यसरी मान्छेलाई मूर्ख नबनाउ न, किन्ने मान्छे त डुब्छ त।
होइन है दाइ, उहाँले के भने उहाँको कुरा साँचो हो?
कहाँ हुनु, झुटो हो नि। यो त हाम्रो गाउँभरिको फता मान्छे हो, यसको त नामै झगडे बिस्ने, यसको काम जताततै झगडा गर्ने हो। हेर त, यो जग्गा मेरो हो, यो फताको कुरा नसुन, म बेच्छु तिमीलाई।
होइन है भाइ, तिमी यसको घरमा गएर यसको छोरीलाई एकचोटि सोध त, आज बाउलाई ओखती खाँदै हो त, आज बाउलाई औषधि खाँदै हो कि होइन भनेर। यो त जे पनि भन्छ, गाउँभरिकै जग्गा मेरो भन्छ यसले।
है अब कसलाई गएर भन्ने के भन्ने, मलाई चाहिँ भो जग्गा चाहिएन।
ए ए ए भाइ, ए भाइ, तेरिका कच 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 गराए भएर मात्रै बेचिन खोज्या हो। एकदम भाउ मिलाएर दिन्छु ल म।
अब खासमा मलाई पनि यो जग्गा यहाँ एउटा फ्याक्ट्री खोल्नको लागि चाहियो। अब यहाँ एउटा मैले ठुलो फ्याक्ट्री खोल्ने भने अब यो पार्ले गाउँका मान्छेले रोजगार पनि पाए, अब यो वरपरका जग्गाले।
बुढी देख्यो।
घरमा आएको लक्ष्मीलाई नचिन्दाखेरि अलक्षिणी नै लाग्यो नि। मान्छे हेर्दा त जग्गा किन्ला जस्तो थिएन, जग्गा किन्ने मान्छे नै हो रहेछ।
झन्डै त फुलमानले।
झन्डै त्यो घरमा आएको लक्ष्मीलाई नचिन्दाखेरि अलक्षिणी नै लाग्यो नि। हेर्दाखेरि त जग्गा किन्ने मान्छे जस्तो थिएन, जग्गा किन्ने मान्छे नै हो रहेछ। झन्डै फुलमानीले जग्गा भिडाएको।
भिडाए भिडाओस् न त, तिम्रो जग्गा होइन क्यारे, उसको जग्गा उसले बेच्न पाइहाल्छ नि।
अनि कमिसन चाहिँ तेरो बाउले दिन्छ। बासी बात। अब त्यहाँ गएर त त्यसलाई मैले भाडी गएँ। अबको पालो चाहिँ त्यो मान्छेलाई अर्को जग्गा देखाएर त्यो जग्गा त्यसलाई भिडाएर त्यसबाट कमिसन खान्छु म।
त्यो मान्छे चाहिँ उहाँ गएर जग्गा पनि पास गरिसक्यो होला, तिमी चाहिँ मनको लड्डु घिउसँग खाएर बसिरह।
किन्दाखेरि अलक्षिणी नै लाग्यो नि। मान्छे हेर्दा त जग्गा किन्ला जस्तो थिएन, जग्गा किन्ने मान्छे हो रहेछ। झन्डै फुलमानीले जग्गा भिडाएको थियो।
भिडाए भिडाओस् न त, तिम्रो जग्गा होइन क्यारे, उसको जग्गा उसले बेच्न पाइहाल्छ नि।
तिमीलाई बासी बात भिडाए भिडाओस् त भनेर हुन्छ, कमिसन चाहिँ तेरो बाउले दिन्छ। त्यहाँ गएर त त्यसलाई भाँडेँ मैले। अब त्यो मान्छेलाई अर्को जग्गा देखाएर त्यो जग्गा लिन लगाएर त्यसबाट कमिसन खान्छु म।
त्यो मान्छे चाहिँ उहाँ कहाँ गएर जग्गा पास गरिसक्यो होला, मनको लड्डु घिउसँग खाएर तिमी चाहिँ बसिरह। तिमी चाहिँ मनको लड्डु घिउसँग खाएर बसिरह।
त धेरै नकरा, कहिलेको बोली कहिलेको गोली हुनसक्छ। आछ्यु खाए बाछ्यु खाए झुसे बारुलो। त्यो मान्छेलाई त म जसरी पनि पत्ता लगाउँछु। बरु त्यो पँधेरोबाट कता गयो भन् त?
ए हजुर, त्यो मान्छे कतै देख्नु भएको छ?
कतिको डाइलग बोलिदिनु
यो मान्छे यस्तो।
लास्टमा।